11,000 पाउन्ड कमाउनु भएको थियो अरे एकजना पण्डित साथीले, त्यो लन्डन हो कि जर्मनमा 2 घन्टाको संस्कृतको छन्द गाउने कन्सर्टको आयोजना गरेर कुइरेहरूले दिएका थिए अरे। 11,000 पाउन्ड, नेपाली पैसा कति हुन्छ? 11,000 पाउन्ड भनेको लगभग 22-25 लाख। 2 घन्टा, 2 घन्टा यसो संस्कृतको छन्द गाए। यहाँ नेपालमा हो भनेदेखि पुरा दिनभरि त्यसरी संस्कृतको छन्द गाउने हो भने अब 2000 पनि मुस्किलले मिल्ला होइन। मेरो भन्नुको मतलब के हो भन्दाखेरि अब के पण्डितहरूले आफ्ना छोराछोरीलाई नेपालमा राख्लान् त? यसो विचार गरौँ त, नेपालमा राख्लान्? अनि ती पण्डितका छोराहरू अब के नेपालमा बस्न चाहलान् अब ब्राह्मणका छोराहरू? याद गर्नुहोला, आउने समयमा तपाईँहरूको बिहे गर्नको लागि, यज्ञ घुमाइदिनको लागि यहाँ ब्राह्मण पाइनेवाला छैन। हुनसक्छ तपाईँका छोरा नातिले अमेरिकाबाट प्लेन चार्टर्ड गरेर ब्राह्मणहरूलाई बोलाउनु पर्ने हुनसक्छ। यहाँ त ब्राह्मणहरू नै हुँदैनन्, यहाँका सबै गइसके। पण्डितहरूले सब आफ्ना छोराहरूलाई ल बाबु तिमीहरू यहाँ नबस, तिमीहरू जाऊ अमेरिका जाऊ, अस्ट्रेलिया जाऊ, क्यानाडा जाऊ, लन्डन जाऊ। कहाँ यहाँ छँदै छैन। म छक्कै परेँ, अमेरिकामा यहाँका भन्दा तगडा तगडा ब्राह्मणहरू, तगडा तगडा ब्राह्मण समाज अचम्म सम्मानित भएर बसिरहेछन्। यहाँ अब देशमा ब्राह्मणहरूले कति गाली गलौज, बदनामी, बेइज्जती, अझ एउटा त्यो कुन हो समुदाय त ब्राह्मणलाई मारौँला नै भनेर आइरहेछ अहिले। मानौ कि भेट्यो भने ब्राह्मणलाई काट्छ कि क्या हो भन्ने जस्तो हिसाबले आइरहेछ, अनेक गाली गलौज गरेर। अनि यस्तो अवस्थामा ब्राह्मणहरू बस्छन् यहाँ? सरकार पनि कस्तो छ, ब्राह्मणलाई गरिएको निन्दा गाली गलौज त्यस विरुद्ध केही पनि एक्सन लिँदैन। ब्राह्मणले चाहिँ अरू कसैलाई यसो छिसिक्क केही भनिदियो भनेदेखि धरपकड सुरु भइहाल्यो। यस्तो हालत छ। याद गर्नुहोला, सनातनीहरूले पनि वास्तवमा आफ्नो खुट्टामा बन्चरो हानिरहेका छन् हिन्दू सनातनीहरूले। त्यो अरू धर्मका अरू श्रद्धाकाहरू उनीहरूले ब्राह्मणहरूको त निन्दा गरिहाल्छन् नि, उनीहरूलाई ब्राह्मणहरूको के काम? उनीहरू ब्राह्मणहरूलाई तथानाम भनेर चाहिँ निन्दा गराइदिन्छन्, अनि आफू आफ्नो पादरीको भने चाहिँ खुट्टा ढोक्छन्। पादरीहरूलाई कति धनी बनाइरहेका छन्। काठमाडौँमा चार चारवटा घर छ पादरीको, गाडी छ, सब धर्मका आफ्ना पण्डित छन्, बौद्ध धर्मका आफ्ना लामा छन्, मुस्लिम धर्ममा पनि छन्, पादरीहरू पनि छन्। सबैले आफ्ना धर्मका पुरोहितहरूलाई सम्मान गरेर राखेका छन्, हामीलाई चाहिन्छ भनेर। कति ठुलो षड्यन्त्र भएको छ। अनि यहाँ सनातन हिन्दूहरूका जो पण्डितहरू ब्राह्मणहरू उनीहरू विरुद्ध चाहिँ यस्तो नराम्रो नराम्रो प्रचार गरिरहेछ। यो ठुलो षड्यन्त्र हो सोच्ने हो भने, यो सानो षड्यन्त्र होइन, यसको लागि ठुलो अन्तर्राष्ट्रिय षड्यन्त्र भइरहेछ। किन भन्दा सब कुरो पण्डित ब्राह्मणको हातमा छ, सनातन धर्मको बागडोरै पण्डित ब्राह्मणको हातमा छ। अनि ती पण्डित ब्राह्मणहरूको निन्दा गराइदिएपछि, उनीहरूको बदनाम गराइदिइसकेपछि सनातन धर्म नै सिद्धिन्छ। यहाँ ठुलो षड्यन्त्र छ, तर यो षड्यन्त्रलाई बुझ्ने कसले? सनातनी हिन्दू भन्नेहरू तिनै विधर्मीहरूको पछि लागेर ब्राह्मणहरूको गाली गर्छन्, आफ्नै पुरोहितहरूलाई भन्नु नभन्नु भनेर हिँडिरहेछन्, छैनन्। तपाईँहरू सनातनी हिन्दूहरूलाई भोलि ब्राह्मणहरू चाहिँदैन, तपाईँहरूको काम पादरी ल्याएर गरेर हुन्छ। उनीहरूलाई ब्राह्मण पण्डित किन चाहियो? त्यो क्रिस्चियनलाई ब्राह्मण पण्डित किन चाहियो? अनि नचाहिएपछि त भन्नु नभन्नु भनिहाल्छ नि। अनि उनीहरूको सिको गरेर तपाईँ सनातनी हिन्दूहरूले पनि ब्राह्मण पण्डितहरूको निन्दा गरेर हुन्छ, आलोचना गरेर हुन्छ, तपाईँलाई चाहिँदैन। सनातनीहरूलाई त आमाको पेटबाट खस्ने बित्तिकै नमरुन्जेलसम्म, नमरुन्जेलसम्म किन? मरेर गएपछि पनि ब्राह्मणको आवश्यकता पर्दछ। बिना ब्राह्मण यहाँ केही पनि हुँदैन। जन्मने बित्तिकै न्वारन गर्नु पर्यो, नाम त हुँदैन तपाईँको ब्राह्मण बिना, कसले राखिदिन्छ ल? तपाईँले नै नाम राखेर हुने भए राख्नुहोस्, न्वारन गर्नु परेन, कसले गरिदिन्छ? ब्राह्मण चाहिएन। उपनयन संस्कार कसले गरिदिन्छ? उपनयन संस्कार नगरेसम्म तपाईँको सन्तानको संस्कारै हुँदैन, बिहा नै गर्न पाउँदैन उसले, केही गर्न पाउँदैन, सो केही कर्मै चल्दैन। चाहिएन ब्राह्मण, चाहिएन, बिहा गराइदिनु पर्यो, ब्राह्मण चाहिएन। तपाईँ भन्नु होला मलाई ब्राह्मण चाहिँदैन, म कोर्टमा गएर गर्छु। अरे तपाईँ सनातनी आमाको छोरा हुनुहुन्छ, तपाईँले कोर्टमा गरेर गरेको बिहा बिहा मानिँदैन, त्यो त अरूहरूलाई हो। सनातनी आमाको कोखबाट जन्मेकोले पण्डित बोलाएरै बिहा गर्नुपर्छ, वैदिक रीतिले नै बिहा गर्नुपर्छ, अनि मात्र बिहा गर्नु, नत्र रखेल राखेको मानिन्छ। मलाई अचम्म लाग्छ कि ए बाबा ती अरू आस्था अरू श्रद्धाकाले ब्राह्मणहरूलाई उनीहरूले गाली गरे भने सनातनीहरू पनि उनीहरूको पछि लागेर ठुलो षड्यन्त्र छ कि यहाँ, ठुलो यति ठुलो षड्यन्त्र छ। यहाँका सबै ब्राह्मणहरूलाई विदेश लखेट्ने यो एउटा चाल, यो षड्यन्त्र हो। अमेरिका पुरा सबै अमेरिका क्यानाडा गइसक्यो, सब छैन यहाँ कोही पनि, यो बुढाखाँडा मात्रै हुन्। ब्राह्मणका छोराहरू बस्नै चाहँदैनन्, उयो संस्कृत पढ्ने, व्याकरण पढ्ने, जाने अमेरिका जाने, जर्मन जाने र अस्ट्रेलिया जाने, उतैतिर जाने बस्ने। अब पैसा त्यत्रो आउँदो रहेछ त होइन, लन्डनमा चाहिँ 2 घन्टा सो गरेको चाहिँ अब त्यत्रो आउँदो रहेछ, 20-22 लाख आउँदो रहेछ नेपाली पैसा।
होइन? व्रतबन्ध गराइदियो अमेरिकामा। अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो, मैले त व्रतबन्ध गराइदियो, $3000 मैले लिएँ, $3000। नेपालमा के छ स्थिति? बिहान 4 बजे उठ्छन् ब्राह्मणदेव, अनि त्यो आफ्नो यजमानको काम गर्नको लागि भनेर चाहिँ चिसो पानीले नुहाउने, अनि त्यो भोकै बस्ने, व्रत गर्नु, किनभने पूजा गर्नलाई व्रत गर्नु पर्यो, नखाइ नखाइकन 2 बजे बल्ल काम सिद्धिन्छ। अनि त्यसपछि आएर यजमानजीले चाहिँ अब आँखै अगाडि पैसा गनेर दियो भने फेरि बुढाले थाहा पाउलान्, खिन्न होलान्, त्यही भएर अलिक पर गएर हेरौँ भनेर खाममा यसो 1500 रुपियाँ हालेर दिएको हुन्छ। त्यो 1500 रुपियाँमा त्यो स्कुटरमा आउन जान 300 रुपियाँ खर्च, होइन? अझ त्यो पनि के भनेर दिन्छ नि, पण्डितजीलाई किन चाहियो पैसा, किन चाहियो, तिमीलाई मात्र चाहियो, हँ? बिहे गराउनको लागि त्यो डेकोरेसन गर्नलाई 5 लाख खर्च गर्छन्, त्यो भोज पकाउनको लागि 5 लाख खर्च, सामान्य भोज पनि 3-4 लाख। अहिले त त्यो झन् ब्यान्ड डिजेवालाहरूलाई तिनीहरूलाई 3-4 लाख रुपियाँ, होइन? सबैलाई राम्रो पैसा दिएछ। त्यो बिचरा त्यो बिहानदेखि केही नखाइकन चाहिँ त्यो चाहिँ बिहा गराइदिने, फेरि जो बिना त्यो बिहा नै हुँदैन, उहाँलाई चाहिँ यसो 1000-1500 रुपियाँ। अब कसै कसैले दिन्छ, सबै एकै किसिमको होइन, कसै कसैले देलान्, तर प्रायले दिँदैन, होइन? ल हेर्नुहोस्, त्यति अपहेलित अवस्था छ ब्राह्मणको, त्यति अपहेलित, जो बिना फेरि केही पनि हुँदै हुँदैन, ब्राह्मण बिना केही हुँदैन। ल त तपाईँ त्यो राम्रो डेकोरेसन 50 लाख लगाएर डेकोरेसन गर्नुहोस् बिहामा, त्यो ब्यान्ड बाजालाई तपाईँ 1 करोडै दिनुहोस्, त्यो भोज भतेर बनाउनेलाई तपाईँ चाहिँ 1 करोड नै दिनुहोस्, पण्डित आइदिएनन् ल तपाईँको बिहामा, आउँदैन भनेर बिहा हुन्छ, होइन? हुन्छ, बिहा हुन्छ तपाईँको? ए बाबा, मरेपछि पनि तपाईँको लास कसरी कतापट्टि सार्ने त्यसको लागि ब्राह्मण चाहिन्छ, होइन? काजक्रिया गर्नु पर्यो, ब्राह्मण चाहिन्छ। ए बाबा, ब्राह्मणको हातमा तपाईँको आत्मा छ। ब्राह्मण एक हिसाबले भगवानै हुन्, भगवान जत्तिकै सम्मान गर्नुपर्ने हुन्। भगवानको हातमा सबै आत्मा छ भने चाहिँ ब्राह्मणको हातमा पनि आत्माहरू छ। तपाईँ सबै सनातनीहरू ब्राह्मणको हातमा हो। कसरी भन्नु होला? तपाईँ भोलि मर्नुहुन्छ नि, मरेपछि ब्राह्मणले तपाईँको 13 दिनको संस्कार नगरिदिने हो भने, काजक्रिया नगरिदिने हो भनेदेखि तपाईँ त्यत्तिकै तडपिएर छटपटिएर बस्नुहुन्छ, तपाईँको उद्धार हुँदैन, तपाईँले गति नै पाउनुहुन्न। कहाँबाट तपाईँ गति? त्यो तपाईँ त्यो प्रेत बनेर घुम्नुहुन्छ। ल त तपाईँ आफैले गर्नुहोस्, तपाईँ आफैले गर्नुहोस् न, सक्नुहुन्छ? ब्राह्मण आएर ब्राह्मणले गराइदिनु पर्छ। 13 दिनको दिनमा जब ब्राह्मणलाई भोजन गराइसकेपछि अनि त्यसपछि बल्ल तपाईँ जान पाउनुहुन्छ आफ्नो अब गन्तव्यमा। मरेपछि पनि तपाईँको हातमा ब्राह्मणको हातमा छ, नियन्त्रणमा पुरै। के भन्छन् नभए अहिले विधर्मीहरूको लयलयमा लागेर चाहिँ ब्राह्मणहरूलाई तथानाम भन्नुहुन्छ तपाईँ, तपाईँलाई चाहिँदैन, तपाईँ आफ्नो खुट्टामा आफैले बन्चरो हानिरहनु भएको छ। काजक्रिया नगरिदिनु भने तपाईँले गति पाउनुहुन्छ, तपाईँको चाहिँ उद्धार हुन्छ। जे गर्नु पर्ने ब्राह्मण बोलाऊ भनेर भन्छ नि, ए जाऊ जाऊ पण्डित बोलाऊ, ए जाऊ जाऊ ब्राह्मण, जे गर्नु पर्यो, जे गर्नु पर्यो, सास फेर्न पनि यहाँ पण्डित चाहिन्छ, ब्राह्मण चाहिन्छ। धुन्धुकारी चाहिँ उहाँ प्रेत बनेर भड्किरहँदाखेरि चाहिँ उनका दाजु गोकर्णले, दाजु अब कसरी उद्धार गरौँ भन्दाखेरि, बाबु तिमीले मेरो उद्धारको लागि एकजना चोखो ब्राह्मण ल्याउनु, ती ब्राह्मणबाट चाहिँ भागवत कथा लगाउनु अनि मेरो उद्धार हुन्छ भनेर भने होइन। अनि ती ब्राह्मणदेव आएर भागवत कथा गरिदिएपछि ती धुन्धुकारी, ती भूत योनि प्रेत योनिमा भएका उनको उद्धार भयो होइन। के सुन्छौँ हामीहरूले? अचम्म लाग्छ बा। मैले पुराण शास्त्र महाभारतमा पढ्छु यार, पहिला पहिलाका राजा महाराजाहरू उनीहरू आफ्नो जीवन ब्राह्मण सेवामै समर्पण गरेका हुन्छन्। बिहान उठेदेखि ब्राह्मण, रन्तिदेव राजा बिहान उठ्ने बित्तिकै सहस्र ब्राह्मणलाई निष्क दान गर्थे। निष्क भनेको के हो? सुनले बनेको गाई दान गर्ने, सुनले बनेको गाई दान गर्थे बिहान सधैँ। एक दिन मात्र 1000जना ब्राह्मण बोलायो भने ब्राह्मणलाई सुनले बनेको गाई दान गर्ने प्रत्येक दिन। पुरा आफ्नो जीवनै ब्राह्मण सेवामा बिताएका हुन्छन् सबै राजाहरूले, सबै शासकहरूले पहिला पहिला। त्यसरी ब्राह्मणलाई त्यसरी खुसी राखिन्थ्यो त्यो बेला। पुरा समाज, पुरा विश्व खुसी हुन्थ्यो। ब्राह्मण खुसी सबै खुसी, ब्राह्मण दुखी सबै दुखी। अब ए बाबा, अब ब्राह्मणै नभएपछि कसरी हुन्छ? अब सब पतन हुन्छ, सब नरक जान्छन्। यदि ब्राह्मणले आफ्नो कर्तव्य छोडिदियो भने यहाँ सब नरक जान्छन्। यहाँ कमसेकम सनातनी। अब अरूको छोडिदिउँ, अरू भनेको अरू आस्था, उनीहरूलाई ब्राह्मणको कुनै आवश्यकता छैन। तर मैले सनातनीको कुरो गरिरहेको छु, कमसेकम सनातनीहरू त सतर्क हुनु पर्यो नि। त्यही भएर आजकल पण्डितजीहरू आफ्ना छोराहरूलाई भन्छन्, जसोतसो मैले जीवन गुजारा गरेँ बाबु हो, तिमीहरू जाऊ, यहाँ नबस, के काम? कति ठुलो षड्यन्त्र भइरहेछ, कति ठुलो षड्यन्त्र। त्यसैले ठिक छ, ब्राह्मणको भव्य सेवा गर्न नसक्नु होला, नसकौँला, तर कमसेकम ब्राह्मणको निन्दा गर्ने काम नगर्नु, ब्राह्मणको अपमान गर्ने काम नगर्नु। योभन्दा ठुलो अधर्म यो संसारमा केही पनि छैन। किनकि एक सनातनीलाई ब्राह्मण बिना उसको जन्म बेकार छ, उसको मरण बेकार छ, सर्वथोक गयो उसको। एक सनातनीलाई ब्राह्मण बिना। हामीले जति पनि ज्ञान प्राप्त गरेका छौँ, शास्त्र प्राप्त गरेका छौँ, सबै ब्राह्मणले नै ल्याएर दिनुभएको। ऋषिमुनि ब्राह्मण होइन, सब ब्राह्मण परम्पराबाटै आएको चिजहरू यो। आज हामी शास्त्र गीता भागवत पढेर आज हामीले तत्त्व बुझ्न सकेका छौँ। कसको कृपा? यो ब्राह्मणहरूको कृपा हो। यो सोच्ने हो भने ब्राह्मणको कृपा हो यो सब। 1 मिटर पर राखे पनि बडा अद्भुत प्राकृतिक सुगन्ध आउने यो सक्कली चन्दन आएको छ। हजुरहरू जसलाई चाहिन्छ कृपया हजुरहरूले यहाँ स्क्रिनको नम्बरमा फोन गर्नुहोला। हजुरहरू सबैलाई हातैमा आइपुग्ने गरी पठाइदिन्छु। ल, एकदम सक्कली हो यो, बाहिरबाट सेन्ट हालेको होइन।